हेलो नमस्ते शिवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई ब्लगमा। र आजको ब्लगमा चाहिँ म बताउन जाँदैछु कि मेरो के भएको छ भने मेरो चाहिँ बेबी बोय भएको छ। अनि मेरो चाहिँ डेलिभरी कस्तो भएको थियो अनि नानीलाई के भएको थियो त्यो सबै बताउन जाँदैछु। अनि मैले पहिलाको ब्लगमा नै भनेको थिएँ यसको चाहिँ अलग्गै ब्लग बनाउँछु भनेर, तर आज त्यही भएर आज चाहिँ बनाउन जाँदैछु। अनि मेरो चाहिँ डेलिभरी चाहिँ इडेन हस्पिटलमा भएको, सरकारी हस्पिटलमा भएको। अनि उसलाई चाहिँ के के भएको थियो म सबै बताउन जाँदैछु ब्लगको जरिए। अनि मेरो डक्टरको नाम चाहिँ सिएल शेर्पा हो। अनि हामी चाहिँ एक दिन पहिल्यै हस्पिटलमा एडमिट भएको थियो। अनि भोलिपल्ट चाहिँ मेरो अपरेसन थियो। अनि अपरेसनको दिनमा चाहिँ जस्तो अपरेसन गर्नुभयो, बेबी निकाल्नुभयो, त्यसपछि चाहिँ बेबीलाई लिएर जानुभयो। म चाहिँ अपरेसन रुममा थिएँ। अनि त्यसपछि चाहिँ बाबुलाई चाहिँ के के प्रब्लमहरू भएछ मलाई चाहिँ त्यतिखेर केही थाहा भएन। अनि जब मलाई निकालिसकेर लिएर जानुभयो, अनि तब रुममा चाहिँ सुनेको ठिकै नर्स आउनुभयो। अनि नर्सले भन्नुभयो कि बेबीलाई चाहिँ दिदीहरूले दुध पिलाउनु हुँदै थियो। अनि त्यसपछि चाहिँ नर्स ठिकै आउनुभयो। अनि बेबी त निलो भएको रहेछ हो। अनि त्योभन्दा पहिला नै म त त्यतिखेर थिएन, मलाई थाहा थिएन। अनि त्योभन्दा पहिला नै नानीलाई चाहिँ नाक सास लिनु अप्ठ्यारो भएर चाहिँ उसलाई चाहिँ माथि राख्नु भएको रहेछ मेरो अपरेसन हुँदाखेरि चाहिँ। अनि त्यसपछि चाहिँ लिएर आउनुभएको रहेछ। अनि लिएर आएर चाहिँ दुध दिनु हुँदै रहेछ ठिकै नानीलाई। अनि त्यसपछि चाहिँ नर्स आउँदाखेरि ठिकै निलो भएछ हो। अनि निलो हुँदा अनि डक्टर नर्सहरूले अनि दिदीहरूले अनि हस्बेन्डहरूले चाहिँ हतार हतार, बहिनीहरूले पनि हतार हतार माथि लिएर जानुभएछ एनआइसीमा। दिदीले नर्सले भन्नुभयो नि त उसलाई चाहिँ माथि लिएर जानु अनि भन्नुभयो, उसको फेस त एकदमै निलो भएको छ, दुध नदिनु भन्नुभयो नि त। अनि त्यसपछि चाहिँ नानीलाई माथि लिएर जानुभएको थियो। अनि त्यता चाहिँ के भयो कसो भयो मलाई चाहिँ केही थाहा थिएन। म चाहिँ रुममा थिएँ तल, अनि नानीलाई चाहिँ माथि एनआइसीमा लिएर जानुभएको थियो। अनि त्यसपछि चाहिँ अब मलाई चाहिँ एक दिन चाहिँ उठ्नु हुँदैन नि त, उठ्नु नै हुँदैन अनि केही खानु हुँदैन। अनि त्यसपछि चाहिँ भोलिपल्ट नानीलाई आज चाहिँ एडमिट गर्नुभयो अनि लानु भएन। अनि नानीको बारेमा सोद्धाखेरि चाहिँ दिदीहरूले हस्बेन्डले भन्नुभयो माथि एनआइसीमा छ, राखेछ, राम्रै छ भनेर भन्नुभयो। अलिक उसलाई चाहिँ सास लिनु प्रब्लम भएको छ भनेर भन्नुहुँदै थियो नि त। अनि त्यसपछि चाहिँ भोलिपल्टको दिनमा चाहिँ अब हामीलाई चाहिँ त्यता चाहिँ उठाइदिनु भयो सरकारी हस्पिटलमा चाहिँ। अनि भोलिपल्ट चाहिँ उठेर अलिक हिँड्नु भन्नुभयो नर्सहरूले। अनि भोलिपल्टै फर्स्ट चाहिँ तपाईँको रातो चिया, फिक्का चिया अनि बिस्कुटहरू खानु भन्नुभयो, म्यारी बिस्कुटहरू। अनि त्यसपछि चाहिँ अलिअलि हिँड्दै गर्नु भनेर भन्नुभयो। अनि मैले चाहिँ फेरि नानीको बारेमा सोद्धाखेरि चाहिँ दिदीहरूले भन्नुभयो माथि चाहिँ एनआइसीमा है भनेर। अनि फेरि डक्टरहरू चेकिङमा आउँदाखेरि चाहिँ डक्टरलाई सोधेको थिएँ मैले, दिदीहरूले भन्नुभयो नि त हस्बेन्डले पनि कि डक्टर आएपछि चाहिँ, किनभने चाहिँ उता चाहिँ हस्पिटलमा चाहिँ राम्रो हुने रहेछ, गभर्मेन्ट हस्पिटलमा चाहिँ तपाईँको पेसेन्टहरूलाई पनि सोध्नु हुने रहेछ, नानीहरूको पनि आउने रहेछ, नानीहरूको पनि डक्टर आउनु हुने रहेछ, नानीहरूलाई पनि चेक गरिरहनु हुने रहेछ। त नानीको डक्टर आउँदाखेरि चाहिँ मैले सोधेँ नानीलाई चाहिँ के भयो भनेर। अनि त डक्टरले भन्नुभयो कि अनि किन त्यस्तो प्रब्लम भएको भनेर सोद्धाखेरि चाहिँ नानीलाई चाहिँ तपाईँको अक्सिजनमा राख्नुभएको रहेछ। अनि कसलाई हस्बेन्डहरूलाई कसलाई भेट्नु दिनु नहुने रहेछ, खालि आमालाई मात्रै जानु दिने रहेछ। अनि भोलिपल्ट त म हिँड्नु सक्दिनँ, त्यो तर पनि डक्टरलाई सोधेँ कि, अनि डक्टरले भन्नुभयो कि एनआइसीमा राखेको छ, अहिले ठिक छ तिम्रो नानी भन्नुभयो। त मैले किन त्यस्तो चाहिँ किन त्यस्तो हुन्छ भनेर सोधेँ अनि डक्टरलाई। अनि डक्टरले भन्नुभयो कि कहिले कहिले त्यस्तै हुन्छ बाबुलाई सास ब्रिदिङ प्रब्लम, अनि तिम्रो नानी चाहिँ ढिलो रोएको थियो, अनि ढिलो रुँदा पनि त्यस्तो हुने रहेछ, ढिलो रोएको थियो त्यही भएर चाहिँ तिम्रो नानीलाई चाहिँ अलिक सास लिनु अप्ठ्यारो भयो राखेछ, अनि छिटै डिस्चार्ज दिन्छ भन्नुभयो। अनि हस्बेन्डहरूलाई दिदीहरूलाई कसैलाई पनि हेर्नु दिनुभएको थिएन। त अलिकति मेरो मनमा पनि अलिकति डर भयो नि त, जानु भेट्नु नै नदिँदाखेरि नानी के भयो कि भनेर। त्यतिखेर हेर्नु नदिँदाखेरि अलिक कस्तो भयो कि मनमा, तर नि केही नै भनेन। अनि यस्तो भन्नुभयो नि त हस्बेन्डहरूले, दिदीहरूले, जाति भएर चाहिँ।
अलिक जाति भएपछि चाहिँ नानीलाई भेट्नु जानु भनेर भन्नुभयो दिदीहरूले। त म दिदीहरूलाई चाहिँ हेर्नु दिनु भएन, हस्बेन्डलाई नि हेर्नु दिनु भएन। त अलिक मलाई चाहिँ अलिक कस्तो भयो कि अन्त त्यस तर नि म केही नै भनेन। अन्त भोलिपल्ट नै त्यस्तै भन्यो, जानु दिनु भएन। अनि त्यसपछि चाहिँ भोलिपल्ट चाहिँ अनि डक्टरले चाहिँ यस्तो भन्नुभयो, तपाईँको नानी चाहिँ राम्रै छ, गएर भेट जब जाति हुन्छ त्यतिखेर चाहिँ भेट्नु जानु भन्नुभयो। अनि मलाई चाहिँ कस्तो अलिक डर डर लाग्दै थियो कि के भयो, मलाई ढाँटेको होला, ए उनीहरूलाई नि दिदीहरूलाई नि हेर्नु दिएको छैन, अरू के भयो होला, मलाई नभनेको होला भनेर त्यस्तो नराम्रो नराम्रो के केहरू सोच्दै बसेँ कि। अन्त त्यसपछि चाहिँ आफ्नो आफूलाई कन्ट्रोल गर्दै राखेको थिएँ, तर पनि आँसु अचानक निक्लिहाल्यो। अन्त म पुरा रोएँ। अन्त दिदीले भन्नुभयो त्यतिखेरको सोच्दा। अन्त म रुँदाखेरि दिदीले भन्नुभयो कि के केहरू नसोच, तेरो नानी राम्रै छ, यस्तै हुन्छ भनेर भिडियो ढिलै बनाएको छु, सोधेँ फुर्सदै पाएको थिएन बनाउनुको लागि। जे हुनु थियो भइहाल्यो, मेरो नानी त अहिले राम्रै छ, तर त्यतिखेरको सोच्दाखेरि अहिले पनि हाँसो आउँछ। अन्त दिदीले भन्नुभयो के केहरू नसोचिरह, तेरो नानी राम्रै छ भनेर। नानी राम्रै छ भन्नुभयो। अनि त्यसपछि चाहिँ मैले नानीलाई भेट्नु जान्छु भने हस्बेन्ड चाहिँ बहिनीहरूकोमा जानुभएको थियो, बाहिर जानुभएको थियो बहिनीहरूकोमा। अनि उहाँहरू आउनुभयो, जब जाति हुन्छ अलिक राम्रोसित हिँड्ने त्यतिखेर जानु भेट्नु, अरूलाई चाहिँ भेट्नु दिएको छैन भन्नुभयो नि त। अनि त्यसपछि चाहिँ मलाई हिँड्नुको लागि अलिक प्रब्लम भइरहेको थियो, तर नि नानीको लागि चाहिँ अलिक हिँड्नु थालेँ। अनि अलिकति पटुकीहरू बाँध्दाखेरि चाहिँ सजिलो हुने रहेछ हिँड्नुहरू। अनि पटुकीहरू नि बाँध्दै थिएँ। अनि त्यसपछि चाहिँ नानीलाई भेट्नुको लागि चौथा दिनमा होला सायद, ए तिस्रा दिनमा चाहिँ बेलुकै नानीलाई भेट्नुको लागि भए पनि पटुकी बाँधेर चाहिँ दिदीसँग गएँ, किनभने चाहिँ आमाहरूलाई मात्रै जानु दिन्छ भन्नुहुँदै थियो। अन्त माथि गएँ, माथि पनि दिदीहरू राम्रै थियो। कतिजनाले भन्छ गभर्मेन्ट हस्पिटल राम्रो हुँदैन, अलिक कस्तो हुन्छ भनेर, बोल्नेहरू राम्रो हुँदैन, तर मैले चाहिँ राम्रै पाएँ, सबै दिदीहरू पनि राम्रै थियो। दिदीहरूले भन्नुभयो कि तिमीलाई नानीलाई हेर्नु छ भने यता आमाहरू चाहिँ यता बस्छ अलग्गै रुममा, त्यता तल भनेर तिमीहरूलाई तल भनेर माथि आइसक्छ, यता बसिसक्छ, तर आमा मात्रै बसिसक्छ भन्नुभयो नि त। अनि त्यसपछि चाहिँ हुन्छ भनेर भन्यो। अनि फर्स्ट नानीलाई भेट्नु जाँदाखेरि चाहिँ अनि नानीलाई जस्तो फर्स्ट हेरेँ त्यतिखेर मेरो आँखाबाट, त्यतिखेर पनि नानीलाई भेट्नु जाँदाखेरि ह्यान्ड वासहरू गरेर अनि त्यताकै लुगाहरू दिने रहेछ, मास्कहरू लगाउनु पर्ने रहेछ, अनि हेयर पनि छोप्नु पर्ने रहेछ नि त। अनि बाबुलाई फर्स्ट टाइम हेर्दा अक्सिजन लगाएको थियो, तारहरू यस्तोमा तार के केहरू लगाएको थियो नानीको। अनि त्यस्तो हेर्दा झन् माया लाग्यो।
अनि फर्स्ट टाइम नानीलाई चाहिँ मैले त्यतिखेर नै रुनु आएको थियो। तर अनि फर्स्ट टाइम मैले नानीलाई उठाएर दुधहरू दिएँ। अनि त्यसपछि चाहिँ नानीहरूसँग एकछिन बसेँ। आफूलाई पेन भइरहेको थियो तर पनि नानीसँग बस्दा त सबै बिर्सिने रहेछ। अनि उसँग एकछिन बसेँ, आधा एक घन्टा जतिसम्म बसेँ होला नानीसँग। अनि नानीसँग बसेँ। त्यसपछि चाहिँ दिदी बाबुलाई हेरेँ कि नानीसँग बसेँ। अनि बाबुलाई हेर्दा सेम बाबु त बाबुको फेस चाहिँ पापाको जस्तो रहेछ अनि त्यस हस्बेन्डको जस्तो थियो। अनि त्यसपछि उसलाई दुध दिएर एकछिन बसेँ बाबुसँग। अनि त्यसपछि चाहिँ अलिक ढुक्कै नै लाग्यो नानी ठिकै छ भनेर। नहेर्दाखेरि चाहिँ अब कसैलाई पनि जानु दिएको छैन भन्दाखेरि चाहिँ अलिक मनमा कस्तो कस्तो भयो नि त, मलाई ढाँटेछ उनीहरूलाई के भयो होला भन्ने जस्तो लाग्यो नि त। तर उसलाई हेर्दाखेरि चाहिँ सबै बिर्सेँ, राम्रो रहेछ ऊ। अनि त्यसपछि चाहिँ बाबुलाई भेटेर अनि बाहिर आएँ। अनि त्यो दिदीहरूलाई भने कस्तो ठिकै छ भनेर बाबु। अनि किनभने चाहिँ बाबुलाई कसैले पनि राम्रोसित हेर्नु भएको छैन, ए जस्तो जस्तो निकाल्नु भयो। त्यसपछि चाहिँ माथि लिएर जानुभएको रहेछ। अन्त त्यसपछि चाहिँ फेरि दुध दिँदाखेरि झन् साह्रो भएर माथि लिएर जानुभएको रहेछ। अनि नानीलाई अक्सिजनहरूमा त्यस्तोहरूमा हेर्दा कस्तो लाग्नु त कस्तो लाग्यो, तर उसलाई हेरेर अलिक ढुक्कै पनि भयो कि नानी ठिकै रहेछ भनेर। अनि त्यसपछि चाहिँ हामी तल आएँ। म दिदी अनि हस्बेन्ड गएको थियौँ। अनि हस्बेन्ड र दिदी चाहिँ बाहिरै हुनुहुन्थ्यो त्यता, किनभने चाहिँ आमालाई मात्रै जानु दिनुहुने रहेछ। अनि त्यताको दिदीहरूले भन्नुभयो माथि बस्नु भनेर। अनि मैले पनि हुन्छ भनेर भनेँ। अनि त्यतिखेर गएर चाहिँ रातिदेखि बेलुकादेखि चाहिँ बसेँ माथि। अनि तल त्यतिखेरसम्म चाहिँ जब नानी नहेर्दाखेरि चाहिँ अब आफ्नो आफन्तहरूले, परिवारहरूले अनि साथीहरूले, बहिनीहरूले सबले बाबुको फेस फोटो पठाउनु भन्नुहुँदै थियो। त्यतिखेर चाहिँ कसैको रिप्लाई दिँदिनँ मैले। त्यसको लागि चाहिँ सबलाई अहिले यतादेखि सरी भन्न चाहन्छु भिडियोको जरिए, किनभने चाहिँ त्यतिखेर सबले फोटोहरू पठाउनु, बेबीको कस्तो छ यस्तो सोध्नु हुँदै थियो। त्यतिखेर चाहिँ कसैसँग बाबुलाई हेरेको थिएन नि त, अनि त्यही भएर कसैसँग बात गर्नु नि मन लागेको थिएन, कसैको रिप्लाई पनि दिनु मन लागेको थिएन। बाबुकै माथि मन थियो, कस्तो छ भन्थेँ त्यतिखेरसम्म चाहिँ। त्यही भएर कसैको पनि मेसेजको रिप्लाई दिएको थिएन। साथीहरूले नि मेसेजहरू गर्नुभएको थियो, कसैको पनि रिप्लाई दिएको थिएन मैले चाहिँ। अनि नाइरा चाहिँ स्कुल जान्छ त, त्यही भएर चाहिँ बहिनीलाई चाहिँ मेसेज गर्थेँ। त्यसपछि चाहिँ दिदीहरू नै फर्किनु भयो, यता घर आउनुभयो। अनि म चाहिँ त्यतै बाबुसँग बसेँ। अनि हस्बेन्ड पनि त्यतै बस्नुभयो काकाको घरमा। त्यतैदेखि बिहान आउनुहुन्थ्यो अनि त्यो बेलुका जानुहुन्थ्यो। अनि अहिले चाहिँ खानाहरू चाहिँ त्यतै बहिनीहरूको त्यहाँ चाहिँ नलाइदिनु भनेको थिएँ, हस्पिटलमै खान्छु भनेर भने, किनकि सरकारी हस्पिटलमा पनि दिने रहेछ नि त खानाहरू। त्यता चाहिँ राम्रो राम्रो हुने रहेछ खानाहरू पनि। मतलब त अब सरकारी भएर कति जग्गा चाहिँ मैला कस्तोहरू हुन्छ नि त, अनि त्यता चाहिँ एकदमै साफाहरू थियो, राम्रै थियो। अनि जुन दिन म त्यता गएको थिएँ एडमिट नानीकोसँग यता हुँदाखेरि आमाहरूको रुम अलग्गै हुने रहेछ नि त, नानीहरूलाई एनआइसीमा राख्ने रहेछ, अनि आमाहरूको रुम अलग्गै हुने रहेछ। अनि त्यता जाँदाखेरि अझ एउटा बहिनी थियो बिचरा, उसको नानी नि भर्खरै लगाएको रहेछ। सुरुमा मैले पहिला सोद्धाखेरि चाहिँ कोही नै छैन भन्नुभएको थियो नि त। अन्त ठिकै हो, त्यो बहिनीको नि नानी लिएर आउनु भएको रहेछ। माथि जाँदाखेरि लुगाहरू सबै लिएर गएको थियौँ। अनि माथि बस्दा बिचरा त्यो नानी बहिनीको नि नानीलाई जोन्डिस भएको रहेछ। मेरो नानीलाई चाहिँ पहिला चाहिँ सास लिनु प्रब्लम हुँदै थियो, त्यसपछि चाहिँ जोन्डिस पनि भएको थियो। त्यतिखेर चाहिँ भएको थिएन, त्यसपछि पछि भएको थियो। अनि त्यसपछि चाहिँ अनि अझै एकजना उसले चाहिँ भन्नुहुँदै थियो हस्बेन्डलाई कि मेरो नानी पनि यस्तै भएको थियो, 18 दिन राखेको थिएँ भन्नुभएको थियो नि त। त्यो दुईजना हस्बेन्ड वाइफले भन्नुभएको थियो, उनीहरू चाहिँ चेकअपमा आने रहेछ। किनभने चाहिँ नानीको त्यहाँ एनआइसियुमा राखेको चाहिँ एक सालसम्म तपाईँको चेकअपमा बोलाउनु हुने रहेछ। अनि उनीहरूले चाहिँ भन्नुभएको थियो मेरो नानी त जाति भयो, तिम्रो पनि जाति हुन्छ, नसुर्ताउनु भन्नुभयो कि। तर अब त्यस्तो सुन्दा त राम्रो लाग्छ, तर नि अब आफ्नो नानीलाई नहेर्दा मतलब जबसम्म राम्रोसित जाति हुँदैन तबसम्म कस्तो लाग्ने रहेछ नि त। अनि त्यही भएर अनि मनमा कस्तो लाग्दै थियो कि। अनि त्यसपछि म हस्पिटलमा माथि बस्दाखेरि आमाहरूको रुममा अनि अझ एकजना बहिनी थियो बिचरा, उसको पनि नानीलाई जोन्डिस भएको रहेछ। अनि म चाहिँ एक्लै भएन, साथी पनि भइहाल्यो, दुईजना, हामी दुईजना बसेको थियौँ। अनि त्यसपछि चाहिँ कति 2-3 दिन बस्यो होला सायद हामी हो। अनि नानीलाई चाहिँ जुन दिन एडमिट गरेको थियो त्यही दिनबाटै माथि राखेको थियो। म जुन दिन अपरेसन भएको थियो त्यो दिनबाटै माथि थियो नि त नानी। अनि त्यसपछि चाहिँ 2-3 दिन बस्यो होला सायद, अचानकै डिस्चार्जहरू दिनुभयो। अनि त्यता डिस्चार्ज भएपछि चाहिँ फर्किहाल्नु पर्ने रहेछ। अनि त्यही भएर मैले उतादेखि फर्केको भ्लगहरू पनि बनाइनँ। हस्बेन्डलाई कल गरेँ अचानक, म हस्बेन्ड मात्रै थिएँ। अनि त्यसपछि चाहिँ बहिनीको हस्बेन्ड पनि आउनुभयो, भाइ पनि आउनुभयो। अनि त्यही भएर चाहिँ त्यताबाट आएको चाहिँ भ्लग बनाइनँ मैले। अनि त्यता हुँदाखेरि चाहिँ त्यस्तो साह्रो त भएन, किनभने चाहिँ फर्स्ट दिनमा चाहिँ म बसेँ। अनि बिचरा तल चाहिँ जस्तो हामीलाई नम्बर अलग अलग नम्बर दिनुहुने रहेछ, माथि चाहिँ अलग नम्बर हुने रहेछ। अनि नम्बरको हिसाबले बोलाउने रहेछ। जस्तो कि मेरो नानी 1 नम्बरमा थियो, अनि 1 नम्बरको आमा भनेर बोलाउनु हुने रहेछ। अनि हिँडिहाल्नु पर्ने रहेछ। अनि त्यो दिनभरि चाहिँ गयौँ। अनि त्यसपछि बेलुका चाहिँ बोलाउनु भएन बिचरा दिदीहरूले। त्यतिखेर चाहिँ म अलिक राम्रोसित जाति पनि भएको थिएन नि त। अनि बाबु आफ्नो नानी भनेपछि चाहिँ जस्तो जस्तो दुःख भयो भने आफ्नो पेनहरू सबै बिर्सिने रहेछ। अनि दिनभरि चाहिँ दिदीले बोलाउनु भयो, 1 नम्बरको आमा भन्थे बोलाउनु भयो। अन्त जान्थेँ, दुधहरू दिन्थेँ, नानीसँग बस्थेँ, अनि बातहरू पनि गर्थेँ हो नानीसँग। अनि त्यसपछि चाहिँ रुममा थिएँ। अनि बेलुका चाहिँ बिचरा राम्रो थियो त्यताको दिदीहरू, मलाई चाहिँ प्रब्लम हुन्छ भनेर, किनभने चाहिँ त्यहाँ मलाई सुत्नु उठ्नु अलिक प्रब्लम हुन्थ्यो नि त। अन्त मैले चाहिँ यस्तो बेडमा चाहिँ ब्ल्याङ्केटहरू अन्त नानीको कपडाहरू लगेको थिएँ एयरब्यागमा, यस्तोमा राखेर अन्त सिधै सुत्थेँ। किनभने चाहिँ सुत्नु उठ्नु अलिक प्रब्लम हुन्थ्यो नि त, दुख्थ्यो, सुत्नु उठ्नु प्रब्लम हुन्थ्यो। 1 नम्बरको आमा भनेर बोलाउँथ्यो, अर्को बहिनीलाई नि नानी हेर्नुको लागि बोलाउँथ्यो, ऊ त गइहाल्थ्यो बिचरा। अनि मलाई चाहिँ अलिक प्रब्लम हुन्थ्यो, म त्यही भएर चाहिँ मैले यसरी सिधै राख्थेँ, अन्त यसरी यसरी सुत्थेँ, अन्त यसरी उठ्थेँ अनि जान्थेँ। खानाहरू खाँदाखेरि त्यो खानाहरू त्यो गर्नु बाहिर जानु पर्थ्यो, त्यतिखेरहरू जान्थेँ, राम्रै थियो। अनि टोइलेट गर्नु जाँदा अलिक साह्रो पऱ्यो, किनभने चाहिँ माथि हुँदाखेरि दिदी नै हुन्थ्यो। अनि माथि चाहिँ ए माथि अरे तल हुँदाखेरि दिदी नै हुन्थ्यो। अनि टोइलेटमा उठ्नु बस्नु अलिक सपोर्ट हुन्थ्यो। अनि त्यता चाहिँ पक्रिने चाहिँ केही नरहेछ कि, उता माथि हुँदाखेरि तल हुँदाखेरि चाहिँ नलहरूमा यसरी गर्दा दिदीलाई पक्रेर उठ्थेँ, तर त्यहाँ टोइलेटमा चाहिँ उठ न पाए नलहरू केही थिएन, सपोर्ट लिएर उठ्ने चिज चाहिँ केही थिएन। त्यतिखेर नै अलिक अप्ठ्यारो भएको थियो, अरू त केही थिएन, सबै राम्रो थियो। अनि नानीलाई दुध दिनुको लागि बिहानसम्म गएँ होइन, अनि बेलुकासम्म नै गएँ। अनि राति जति बजे नि नानी रुँदाखेरि आमालाई बोलाइदिइहाल्नु हुने रहेछ ब्रेस्ट फिडिङ गराउनुको लागि। अनि त्यसपछि चाहिँ मलाई बोलाउँदै बोलाएन, अर्को बहिनीलाई चाहिँ बोलायो, मलाई चाहिँ बोलाउँदै बोलाएन। अच्छा ला के भएछ भनेर। तर त्यो दिन चाहिँ अलिक राम्रोसित सुतेँ। अनि बिहान पख 6 बजेतिर, रातभरि चाहिँ बोलाउनु भएन, अरू बेला त बोलाउनु हुन्थ्यो, त्यतिखेर चाहिँ रातभरि चाहिँ बोलाउनु भएन। मतलब बिहान पखतिर चाहिँ 6 बजेतिर बोलाउनु भयो। अनि गएँ, नानीलाई दुधहरू दिएँ। अनि यसो सोच्दाखेरि बल्ल याद, बिचरा त्यहाँ दिदीले पनि भन्नुभयो तिमीलाई हामीले नबोलाएको तिम्रो नानी त उठेको थियो नि, हामीले दुध दिए भन्नुभयो कि। डिब्बाको दुध पनि हामीले माथि किनेर राखेको थिएँ। अनि त्योभन्दा पहिला फर्स्ट नानीलाई एडमिट गराएँ, त्यही भएर त्यतिखेर चाहिँ डिब्बाको दुधहरू अब हामीले दुध दिनु हुँदैन, त्यही भएर डिब्बाको दुध चाहिँ किनेको थिएँ। अनि माथि चाहिँ त्यही दिनु हुँदै थियो। अनि बिचरा त्यही दिनुभएछ, मलाई चाहिँ प्रब्लम हुन्छ भनेर बिचरा त्यतिखेर चाहिँ त्यो दिन चाहिँ अलिक राम्रोसित सुतेँ। अनि त्यसपछि चाहिँ त्यस्तै भयो, बोलाउनु हुन्थ्यो अनि जानु पर्थ्यो, फेरि बोलाउनु हुन्थ्यो अनि जानु पर्थ्यो।
अनि त्यतिकै भयो। अनि सबको चाहिँ अलग अलग टाइम हुने रहेछ नर्सहरूको, त्यताको ड्युटी गर्नेको। अनि त्यता एउटा दिदी थियो कि, म चाहिँ बसेर यसरी माथि हेर्दै थिएँ, गाना उ त्यो सुन्दै बस्दै थिएँ, के भन्छ माथि हेर्दै यस्तो भित्तामा यस्तो गर्दै बसेर हेर्दै थिएँ। अनि दिदीले बिचरा बोलाउनु आउनुभयो कि एक नम्बरको आमा भनेर। अन्त मलाई हेर्नुभयो। अनि तारादेवीको त्यो भजन पनि उ त्यो नि सुन्दै थिएँ, चान्ट पनि सुन्दै थिएँ, ओम तारे तु तारेको। अनि ठिकै दिदी भोल्युम चाहिँ कम्ती गरेको थिएँ, त्यहाँ प्रब्लम हुन्छ भनेर। अनि दिदी ठिकै आउनुभयो कि मलाई बोलाउनु। अनि त्यसपछि चाहिँ तिम्रो कोही पनि छैन यता भन्नुभयो बिचरा दिदीले। उसलाई चाहिँ कस्तो लाग्यो होला नि त मलाई देखेर। अनि मैले होइन दिदी, हस्बेन्ड बाहिर बस्नुहुन्छ, बिहान आउनुहुन्छ बेलुका जानुहुन्छ, अनि काकाहरू पनि यतै छ घर भने नि त। अनि त्यसपछि चाहिँ जानुभयो। अन्त फेरि दिदीले भन्नुभयो कि त्यता बाबुलाई दुध दिँदाखेरि के केहरू नसोच्नु, नराम्रोहरू नसोच्नु, राम्रै सोच्नु, तिम्रो नानी जाति हुन्छ भनेर भन्नुभयो। त्यता सबै दिदी राम्रो हुनुहुन्थ्यो बिचरा, त्यो दिदी नै राम्रै थियो। अनि उसले भन्नुभयो कि सबै राम्रो हुन्छ तिम्रो नानी, तिमीले नानीसँग बातहरू गर्नु, नानीसँग बोल्नु भनेर भन्नुभयो कि के केहरू नसोच्नु भन्नुभयो, के केहरू नसोच्नु भन्नुभयो। बिचरा दिदीले राम्रै भन्नुभयो, हुन्छ भनेर भने। अनि त्यसपछि डक्टरहरू आउनुभयो। डक्टर चाहिँ 11 बजीतिर आउनुभयो। डक्टर बत्रा कि डक्टर के नाम थियो, डक्टर पात्रा कि डक्टर बत्रा थियो, उहाँ आउनुभयो। अनि उहाँले चाहिँ अक्सिजनहरू निकालिदिनु भन्नुभयो नानीको हो। अनि अक्सिजन चाहिँ निकालिदिनु भयो। अनि त्यो नानीहरूलाई जोन्डिस हुँदाखेरि त्यो लाइट हुन्छ नि, त्यो चाहिँ जल्दै थियो, त्यो अक्सिजन चाहिँ निकालिदिनु, एकपल्ट निकालेर हेर्नु कस्तो गर्छ उसले भन्यो। अन्त फेरि निकालिदिनु भएको थियो, म हुँदा हुँदा निकालिदिनु भएको थियो। अनि राम्रै सास लिँदै थियो नानीले, राम्रै सास लिँदै थियो। अनि त्यसपछि चाहिँ अक्सिजन पनि निकालिदिनु भयो। फेरि बादमा चाहिँ तपाईँको बादमा कति दिन बाद चाहिँ फेरि पनि नानीलाई चाहिँ त्यो लाइट हुन्छ नि जोन्डिसको, त्यो पनि हटाइदिनु भयो। त्यसपछि चाहिँ डक्टरले डिस्चार्ज दिनुभयो। अनि अचानक डिस्चार्ज भयो नि त, त्यही भएर।
अनि त्यो लाइटहरू पनि हटाइदिनु भयो। त्यसपछि चाहिँ डक्टरले डिस्चार्ज दिनु भन्नुभयो नि त। अनि म चाहिँ त्यतिखेर डिस्चार्ज हो कि होइन अलिक कन्फ्युज भएँ। दिदीहरूले नि केही नि भन्नु भएन, डक्टरले चाहिँ डिस्चार्ज दिइदेऊ भनेर भन्नुभयो कि। अनि दिदीहरूले पनि केही नै भन्नु भएन, म पनि सोध्नु नि उ त्यो भएन। अनि रुममा गएर चाहिँ भनेँ कि दिदी बहिनी यस्तो भन्दैछ भने नि त। अनि तपाईँको डिस्चार्ज दिन्छ होला दिदी भन्यो नि त बहिनीहरूले, तर त्यहाँ त केही पनि भन्नु भएन। अनि फेरि मेरो नानीको लुगाहरू माग्नुभयो। अनि लुगा त्यता लिएर जाँदा दिदीहरूले भ्याक्सिन लगाउनुको लागि तल लिएर जानुभयो। फर्स्ट भ्याक्सिन नानी जन्मिने बित्तिकै जो भ्याक्सिन लगाउँछ नि त्यतिखेर चाहिँ मेरो नानीहरूले लगाएको थिएन त, सबको नानीहरूले लगाएको थियो, मेरो नानीहरू चाहिँ लगाएको थिएन नि त। अन्त त्यसपछि चाहिँ दिदीले भ्याक्सिन लगाउनुपर्छ भनेर भन्नुभयो। अनि अझ एउटा सिस्टर थियो, उसँग तल गएँ हामी। अनि तलभरि आउँदाखेरि मैले दिदीलाई भ्याक्सिनहरू लगाइसकेँ। अनि दिदीलाई सोधेको, दिदी आज डिस्चार्ज दिन्छ हाम्रो भनेर भन्यो नि त। आज डिस्चार्ज दिन्छ भने हस्बेन्डलाई भन्नुपर्छ, हाम्रो त उतादेखि आन्छ अलिक टाइम लाग्छ भनेर भनेको थिएँ। अन्त दिदीले होइन आज डिस्चार्ज दिँदैन नि भन्नुभयो सिस्टरले, उहाँको नाम चाहिँ थाहा छैन बिचरा। अनि होइन दिँदैन नि आज भनेर भन्नुभयो नि त। अनि त्यसपछि चाहिँ हुन्छ भनेर लिएर आएँ। अनि जस्तो माथि लिएर आएँ अनि त्यस्तै तिम्रो डिस्चार्ज पेपरहरू त्यो रेडी पारिदिनु भएको, तिम्रो डिस्चार्ज भयो अब नानी लिएर जानु, तिम्रो घरको कोही छ भन्नुभयो दिदीहरूले त। मैले ला घरको त छ नि, तर अब पोख्रेबुङदेखि यता आउनु त 2 घन्टा लाग्छ भनेर भनेँ मैले हो। अनि तबसम्म चाहिँ तिम्रो पहिलाकै रुममा बस नि त भन्नुभयो। अब पहिलाको रुम चाहिँ मेरो अब अरूलाई दिइसक्नु भएको रहेछ, मलाई चाहिँ थाहा थिएन। अनि हस्बेन्डलाई भनेँ यस्तो यस्तो भन्नुहुँदैछ भनेर, डिस्चार्ज दिनु भन्नुहुँदैछ भनेर। अनि दिदी हस्बेन्डले चाहिँ तल आत्तिएर अनि तल सोध्नुभयो, तल त मेरो चाहिँ रुम चाहिँ अरूलाई दिइसक्नु भएको रहेछ। अनि त्यसपछि चाहिँ मेरो चाहिँ जेनरल वार्डमा सिफ्ट गरिदिनु भएको रहेछ। अनि नानीहरू चाहिँ त्यता लिएर आएँ। अनि त्यताबाट चाहिँ अनि हामी चाहिँ फर्किहाल्यौँ। छिटो यस्तो हतार हतारमा भयो, हतार हतारमा भयो कि त्यताको भ्लग पनि बनाउनु पाइनँ। अनि आजको भ्लगमा चाहिँ त्यही थियो कि मैले किन नानीको भिडियोहरू पोस्ट नगरेको, किन
नानीको त्यो नहालेको भनेर। अब आफन्त साथीहरूले सबले सोध्दै थियो फोटोहरू, अब आफूसँगै फोटो पनि थिएन, नानी हेरेको नै थिएन, नानी आफूसँगै थिएन, त्यही भएर मैले नानीको फोटो पनि खिचिनँ, नानीको फोटो पनि खिचिनँ, भिडियोहरू पनि बनाएन, कसैलाई पनि पठाउनु पाएन। अनि नानीको माथि मेरो ध्यान थियो नि त, त्यही भएर कसैको मेसेजको त्यति रिप्लाई दिनु पाएन। अनि यो भिडियोको जरिए त्यसको लागि सरी भन्न चाहन्छु। अहिले पनि मेरो कति फ्यामिली, मेरो फ्यामिलीहरूले हेर्नु भएको छैन फोटो नानीको। अनि एउटा मात्रै खिचेको थियो भ्याक्सिन गर्दा, त्यतिखेर छुट्टी हुँदाखेरि तल भ्याक्सिन गर्दाखेरि भ्याक्सिन लगाउनु हान्नु जाँदाखेरि चाहिँ हस्बेन्ड नै तलै हुनुहुन्थ्यो, बिचरा तल पर्खिरहनु हुन्थ्यो मलाई, बिहान हान्नुहुन्थ्यो बेलुका फर्किनुहुन्थ्यो। अनि त्यही भएर तल ठिकै हस्बेन्ड पनि तलै रहेछ, अनि नानीको फोटो खिचिदिनु भनेर ठिक फर्स्ट त्यही फोटो खिचेको नानीलाई। अनि हस्बेन्डले फर्स्ट त्यतिखेर राम्रोसित हेर्नु भएको, अनि त्यही फोटो चाहिँ सबलाई एक एकवटा पठाइदियो, अरू केही थिएन मेरोमा, केही उ त्यो थिएन। अनि त्यही भएर चाहिँ मैले फोटोहरू नानीको भिडियोहरू पनि पोस्ट नगरेको। अब नराम्रो त होइन कि अब कतिजनाको राम्रो पनि नजरहरू लाग्छ नानीलाई। अनि मेरो नानी चाहिँ बिमार भएर बल्ल बल्ल उठेको, बल्ल उ त्यो भए, त्यही भएर चाहिँ मैले अलिक नानीको फोटोहरू नि नहालेको, त्यसको लागि सबलाई सरी भन्न चाहन्छु। अनि छिटै नानीको फेस रिभिल गर्छु म, तपाईँले हेरिसक्नुहुन्छ। अनि मेरो बेबी चाहिँ बेबी बोय भएको छ। अनि आजको भ्लगमा चाहिँ यही भन्न चाहन्थेँ र आजको भ्लग चाहिँ आशा गर्छु तपाईँहरूलाई मनपर्छ भनेर। अनि साथीहरूलाई आफन्तहरूलाई सबलाई सरी भन्न चाहन्छु यो भिडियोको मार्फतले। त्यतिखेर अब बाबुमै मन थियो, त्यतिखेर फोनहरू पनि कसैको पनि मेसेजहरूको रिप्लाई दिनु पाइनँ, त्यसको लागि सरी। आफ्नो साथीहरूको कसैको रिप्लाईहरू दिएको थिएन, कसैलाई नै फोटो पठाएको थिएन, त्यसको लागि सरी। अनि छिटै बाबुको फेस रिभिल गर्छु। अनि आजको भ्लगमा चाहिँ यति नै र आशा गर्छु तपाईँलाई मेरो भ्लग मनपर्छ भनेर। र मेरो भ्लग हेरेर मलाई माया गरिदिनुको लागि धेरै धेरै धन्यवाद। आलङ्गी, बाई बाई।